श्रवण मुकारुङको एकल कविता वाचन कार्यक्रममा उपस्थित हुनुभएको सबैजनालाई हार्दिक स्वागत छ। समयले र श्रवण मुकारुङको सशक्त कविता, खास गरी विषयनगरचीको बयान यसपटक जुन किसिमले लोकप्रिय भयो र जुन किसिमले यो कविता सम्मानका साथ सुनिनुपर्छ भन्ने हामीलाई लाग्यो, त्यसकारण यो कार्यक्रम गरिएको हो।
कवि, कवयित्री, कविताका प्रेमीहरू सबैमा नमस्कार। म जीवनको लय कविता पाठ गर्छु। मलाई के खुसी छ भने युवा पिँढीहरूमा सबभन्दा चर्चित राम्रो कविता लेखेर हुने श्रवण मुकारुङको यो एकल कविता वाचनमा मलाई उनले रोजेको एउटा कविता पढ्ने अवसर दिनुभयो। अवसर दिने सबैलाई कृतज्ञता ज्ञापन गर्छु। कविताको शीर्षक छ जीवनको लय। 1 2 3, 1 2 3, तपाईँ वाल्समा बाँधिनुभयो। जीवनको नग्नता हो विचार, तर आशा, निराशा, उत्तेजना एक रिदमिक तीव्रता, जस्तो लहर नदीको तीव्रता हो, बतास टाकुराको, एकान्त आलापको। निरन्तर हिउँ खसिरहनु या पग्लिरहनु तीव्रता हो हिमालयको। 1 2 3, 1 2 3। प्रत्येक बोध विश्राम वा खाली, शून्य वा मृत्यु योजक हो जीवनको, जस्तो बुद्ध र यशोधरा, ब्लुज र निलो, मार्क्स र स्वप्न, महावीर र यातना, झलकमान र सारङ्गी। मानिस आफैमा के हो? के हो मानिस? तर जीवन चलिरहन्छ यत्नहरूको नजिक नजिक। 1 2 3, 1 2 3। गइसकेपछि फर्किन सकिन्छ? गइसकेपछि फर्किन सकिन्छ? भइसकेपछि नहुन सकिन्छ? जीवन एक लय हो असङ्ख्य टुक्राहरूको, जो क्षणको खस्रो जराबाट उभिन्छ तरलताको भीमकाय रुख। 1 2 3, 1 2 3। धन्यवाद।
नमस्कार, म विक्रम सुब्बा। अब म अलिकति कार्यक्रमको बारेमा जानकारी दिउँ। कवि श्रवण मुकारुङको आजको कविताहरूलाई हामीले 7 खण्डमा बाँडेका छौँ। पहिलो खण्डमा प्रारम्भिक चरणका कविताहरू, दोस्रो खण्डमा प्रेम सम्बन्धी कविताहरू, तेस्रोमा पोर्ट्रेटहरू सुनाउनुहुनेछ, चौथोमा केही अमूर्त कविताहरू पनि उहाँले लेख्नुभएको छ, तिनीहरू सुनाउनुहुनेछ, पाँचौँमा केही गीतहरू सुनाउनुहुनेछ, छैठौँमा अलिकति सामाजिक विषयवस्तु समेटिएका कविताहरू सुनाउनुहुनेछ र अन्त्यमा राजनीतिक चेतले भरिएका कविताहरू सुनाउनुहुनेछ। अब म पहिलो प्रारम्भिक चरणका कविताहरूको प्रस्तुतिको निम्ति म सबभन्दा पहिले कवि श्रवण मुकारुङलाई स्वागत गरिदिन हुनको निम्ति आह्वान गर्छु। श्रवण मुकारुङ।
यो मेरो जीवनमै मेरो लागि अत्यन्तै अविस्मरणीय घटना भएर रहनेछ। मैले सबभन्दा पहिले पढ्ने कविता देश खोज्दै जाँदा। घाँसको भारी उचाल्न नसकेर असिन पसिन थिइन् दिदी, मैले सघाएँ, उनले भनिन् भाइ देश ज्यादै गह्रौँ छ। ढाकरको पिँधमा टेकुवा अडाउन नसकेर भिरालो बाटोमा लर्खराउँदै थिए दाई, मैले सघाएँ, उनले भने भाइ देश ज्यादै अप्ठ्यारो छ।
एक बथान वस्तुहरूलाई गोठमा हुल्न नसकेर चिच्याई चिच्याई रुँदी थिइन् बहिनी। मैले मद्दत गरेँ। उनले भनिन्, दाई देश नसक्नुको छाडा छ। कापी कलम राखेको झोला हराएर उदास उदास घर फर्किरहेका थिए भाइ। मैले सान्त्वना दिएँ। उनले भने, दाई देश साह्रै बदमास छ। मैले जे जति गरेँ त्यो म आमा बालाई सुनाउन चाहन्थेँ, तर म के घरभित्र पसेको मात्रै थिएँ। आमा बाका संयुक्त स्वरहरू उर्लिए, बदमास, छाडा, माटोलाई भार। म देश खोजिरहेको थिएँ। धन्यवाद। यो अहिले यो कविता पढ्न लाग्दा मलाई हाम्रो निर्देशक नवीन सुब्बाको याद आयो। उहाँले एक दिन मलाई भन्नुभएको थियो, श्रवणजी तपाईँका प्रत्येक कवितालाई एउटा सिनेमा बनाउन सकिन्छ र त्यो कहाँसम्मको सत्य हो उहाँ नै जान्नुहुन्छ। मैले पढ्ने कविताको शीर्षक माझी गाउँको हल्ला। नदीमा ताराहरू डुबेका छन् भन्ने गाउँभरि हल्ला चलेपछि ऊ सबेरै बल्छी बोकेर हिँड्यो। उसलाई सबभन्दा ध्रुव ताराप्रति अगाध मोह थियो, कारण उसको जस्केलीबाट चिहाएर ध्रुव तारा उसको छ्यानभरि पोखिन्थ्यो। भोकै सुतेको रात होस् या रक्सी धोकेर सुतेको रात होस्, ध्रुव तारा उसको निधारमा टप्लक्क बस्थ्यो र ऊ धपक्कै बल्दथ्यो। ऊ नदीको छातीमा एकाग्र बल्छी थापिरहेको थियो। परबाट एक हुल नानीहरू रमाउँदै आए, माझी दाई, माझी दाई, हामीले ताराको गुहु भेट्यौँ। पालै पालो सुमसुमाएपछि निष्कर्षमा सबैले एकै स्वर गरे, ताराको गुहु ढुङ्गा जस्तै हुँदो रहेछ। उसले अविराम बल्छी थापिरह्यो, तर कहिल्यै तारा अल्झिन आएन, बरु धेरै माछाहरू अल्झिए र गाउँभरिकालाई सित्तन भयो। अब त ऊ ध्रुव तारा झिकी छोड्ने अठोट लिएर वारपार गर्नेहरूलाई डुङ्गाबाट तार्दा पनि बल्छी खेल्न छोडेन। नानीहरू किनार उचाल्दै कराउन थाले, माझी दाई, माझी दाई, हामीलाई तारा छिटो झिकिदिनुहोस् न। वर्षाको याम न थियो। एक रात ठुलो बाढी आयो र निष्ठुरी बाढीले ध्रुव तारा झिक्न अभ्यस्त उसलाई बगाएर कहाँ कहाँ पुर्यायो। भोलिपल्ट बिहान सबेरै गाउँमा अर्को हल्ला चल्यो, नदीमा रहर लाग्दो जुन पनि डुबेको छ। धन्यवाद। अब अर्को कविता, यो हराएको सूर्य। पहेँलपुर धानबारीबाट टाढा निहाल्दा नितान्त एक्लो कुनै पहाड देख्छौ, जो तिमीलाई वर्षौंदेखि निर्मेष हेरिरहेको छ। आज भने ऊ आउँछ र बोल्छ कि भनेर तिमी उत्तै तानिँदैछौ, चुपचाप तानिँदैछौ। मानौ तिम्रो तनमा एउटा सङ्गीतमय आवाज अस्पष्ट अस्पष्ट आइरहेछ। एउटा गहिरो अचेतन आँसु भित्रभित्रै सुकसुकाइरहेछ। जुलुस, लोग्ने, सिन्दुर र खटखट खटखट। अहिले तिमी भन भनी घुम्दै कपालमा बस्न खोज्ने भमरालाई कचियाले हिर्काएर हिलोमा खसाल्न केही मानिरहेकी छैनौ। त्यो गम्भीर पहाडको नाम न तिमीलाई थाहा छ न मलाई थाहा छ, तैपनि त्यो पहाड क्रमशः तिम्रो सामु आउँछ र तिम्रै इच्छामा तिमीलाई अँगाल्छ, बिस्कन अँगाल्छ। तिमी रगताम्य हुन्छौ र पछ्यौरीको सबकोले उसका छातीबाट बर्सिरहेका अजस्र पसिनालाई पुछेर गरौँ स्वरमा सोध्छौ, पहाड मेरो सूर्य खै? प्रत्युत्तरमा पहाडले मलाई देखाउनेछ। म खटखट खटखट गाडा हाँक्दै त्यही पूर्वको नितान्त एक्लो पहाडतिर गइरहेको हुनेछु, क्रमशः गइरहेको हुनेछु तिम्रो पोखिएको सिन्दुर बटुल्न। धन्यवाद। यो कविताको शीर्षक छ हुलिया। मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुट खबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूका पैतला सुमसुमाउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाक्दैछ कि बहादुरगञ्जतिर चार चौरास खोजे, पत्तो लागेन। अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठुले होइन रहेछ। अर्को मान्छे खाडीमा मर्यो, धन्य ठुले होइन रहेछ। उस्तै उस्तै मान्छे जुलुसमा पर्यो, धन्य ठुले होइन रहेछ। कोही भन्छन् चार खालमा न्यु खोज्दै होला सरकारसित, कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई, कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेखी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकामा भाँडा पो माझ्दैछ कि खबर गर्नुहोला, हामीलाई साह्रै सुर्ता लागेको छ। धन्यवाद।
सुनौँ अब श्रवणले लेख्नुभएका प्रेम सम्बन्धी केही छानिएका कविताहरू।
सबभन्दा पहिले सुनाउँदैछु अघि जस्तो म। अघि जस्तो म तिमीलाई मनै नपर्ने अब कहाँ छु र? जसरी खन्युको जराबीच लस्करै पस्छन् राता कमिलाहरू, त्यसरी नै मेरो मस्तिष्कको चेपबाट निस्केका करुणा र पुंसत्वहरू भागी हिँड्ने अर्थहरूले अलपत्रै छोडेर गएका शब्दका जिउँदा टुहुराहरू झैँ तिम्रो हृदयको छानो मुनि ओत मागिरहेछन्। अघि जस्तो म अल्लारे, नागा, भङ्जाहा, बेरोजगार, व्यवस्था विरोधी कहाँ छु र? जसरी हरेक बिहान सूर्य झैँ उदाउँछ इच्छा, अन्तिम प्रहर कराउँछ चिबेचरो, एककोहरो बगिरहन्छ खोलो क्षणको, म त्यस्तो भएको छु। मलाई एकपल्ट हेर्न आयो भने तिमी छक्कै पर्छ्यौ। मेरो अनुहारको रापमा तिम्रो आँखाको उज्यालो सल्किएर मैनबत्ती झैँ पिलपिल पिलपिल पिलपिलाइरहेको हुनेछ। गाडा रात जस्तो हाम्रो अतीतलाई पश्चातापका हाँगाहरूमा बुथ्रुक बुथ्रुक उफ्री हिँड्ने सपनाका किरणहरूले ठुँगेर रक्ताम्य बनाएको हुनेछ। अघि जस्तो म तिमीलाई तिर्खै नमेटिने पानी कहाँ छु र? मेरो छातीबाट एउटा सम्भावनाको गोरेटो तिमीलाई मनपर्ने क्षितिजसम्म फैलिएको छ। अग्लो पहाडको काँधमा टेकेर फेरि अर्को पहाडलाई कुल्चिनु, फेरि अर्को पहाडलाई कुल्चिनु तिमी सक्छौ अब। एउटा ऐना, घरि खोपा, घरि ताक, घरि ओछ्यान, एउटा पुस्तक, घरि सिरानी, घरि आलमारी, घरि दराज, एउटा फुल, घरि गमला, घरि आमखोरा, घरि केश राशि जहीँ कहीँ राख्न सक्छौ अब। अघि जस्तो म तिमीलाई दिक्कै लाग्ने कुनै बर्खे झरी जस्तो अब कहाँ छु र? जसरी छोड्छ लती अफिमको गहिरो लत, फेर्छ आँसु आफ्ना पिरका थोत्रा लुगाहरू, त्यसरी नै म तिमीलाई सुहाउने भइसकेँ, एकदम सुहाउने। धन्यवाद। अर्को प्रेम गीत भनेर रहेछ। अब म तिमीलाई यहीँ छोडेर जान्छु। अब म तिमीलाई यहीँ छोडेर जान्छु। यी जन्ती जस्ता पर्वत, चराको माला, बुक्की र बतास, यी सहनाई जस्ता भन्ज्याङ, लोकन्ता खोला, गोधुली र मौनता, यी मान्छेका आदिम र आधुनिक दुःखहरू कसैलाई थाहा हुने छैन। अब म तिमीलाई यहीँ छोडेर जान्छु। मलाई खोज्दा खोज्दै कुनै प्रिय दिन तिमी मर्नेछौ, कुनै इतिहास बन्ने छैन त्यो। मृत्यु पर्यन्त पनि भेट्ने छैनौ मलाई, कुनै युग, कुनै काल, कुनै जन्म। मेरो मन फर्किने छैन कहिल्यै। पगली, अब म तिमीलाई यहीँ छोडेर जान्छु, यहीँ, बस यहीँ, यो तिम्रो सिउँदोमा बजिरहेको मेरो आलो रगतको बाँसुरीमा। धन्यवाद। यो सूर्यग्रहण भन्ने छ। तिम्रो सिउँदो भर्न मैले यसरी हत्केला चिरे जस्तै पृथ्वीको सिउँदो भर्न सूर्य आकाश चिर्दै चिर्दै आउने गर्छ। यसरी निधारै भरिएर रगत तिम्रो पाउभरि खसे जस्तै हिउँ खोलाहरू नदी हुँदै समुद्रमा खस्ने गर्छन्। मेरो छातीको सिरानी लगाएर तिमी मैले अनेक सपना देखे जस्तै, या मन्दिर छोएर हर्षले बरबरी रोए जस्तै, सूर्य कति रोयो होला सूर्यग्रहणमा। तर एक्कासी तिमीले झैँ पृथ्वीले सूर्यलाई छोडेर गयो दुःखमा। अहिले पृथ्वीको सिउँदो भर्न चन्द्रमा आकाश चिर्दै चिर्दै आइरहेछ। मसित त न चक्कु छ न त्रिशूल। प्रेम पर्व भन्ने छ, यो चाहिँ नारी भएर लेखेको हो। आरूका फुलहरूबाट तप्प तप्प झरिरहेका शीतहरू आँखाभरि थापेर आकाश गङ्गालाई हेर्दा मेरो राजा मैले हजुरलाई देखेँ। बारीको डिलै डिल उफ्री हिँडे मृग झैँ माथिका यी अध्यारा पर्वतहरू, तलको त्यो रेलको रित्तो बाटो, नुनिलो आभास जम्मै बिर्सेँ मैले। मान्छेहरूले वर्षौँदेखि पुज्न छोडेको त्यो निरीह मन्दिरलाई, मान्छेहरूले वर्षौँदेखि फर्की नहेरेको त्यो न्यास्रो देउरालीलाई स्वर्गको लालसामा फेरि ढोगेँ मैले। हजुर आउनुहोला भनेर अनिदाई सपनाका चरा र छुङ छुङ्ती नाचिरहेका हातका चुराहरू मनभित्र त्यसै त्यसै पोको पारिराखेको सरम लाग्दा के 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 कुराहरू यी घरका आशातीत झ्याल ढोकाहरूलाई सुम्पिएँ मैले। लौ हजुर त झन्झन आकाशिँदै। प्रेम भनेको दृष्टिको अनन्तता पो रहेछ, स्वर्ग भनेको हृदयको उचाइ पो रहेछ, ईश्वर भनेको आफ्नो सबभन्दा प्यारो वस्तु पो रहेछ। वर्षौँदेखि बज्न नपाएका यी कुण्ठित घण्टहरूलाई बेस्कन बजाउँदै म चिच्याएँ, ए हिँड्दा हिँड्दै निख्री जाने उकाली ओह्राली, ए बस्दा बस्दै थकाइ मेटी जाने चप्लेटी, कलिला छाँगा रुपौला रात र छुनछुनाउँदा चियाका पातहरू, कसले भन्छ यी बतासका झोक्काहरू हाम्रा प्रेम चिन्हहरू होइनन्? कसले भन्छ यी दहमा खसेका पातहरू हाम्रा प्रेम पत्रहरू होइनन्? साँगुरो भो मलाई झरीका हारीहरू, साँगुरो भो मलाई सम्झनाका घारीहरू, आरूका फुलहरूबाट तप तप झरिरहेका शीतहरू आँखाभरि थापेर आकाश गङ्गालाई हेर्दा मेरो राजा मैले हजुरलाई देखेँ। यो आँसु भन्ने शीर्षकमा छ। आँसु नआउँदै तस्बिर आउँछ, आँसु पलाउँदा सम्झना झाँगिन्छ, क्षितिज धमिलिन्छ, आँसु झर्दा आँखामा खस्छ, बालक चलमलाउँछ, आँसु पुस्दा चुरा बज्छ, आँखामै खरानी पस्छ, आँसु सुक्दा उज्यालो हुन्छ, दैलो उग्रिन्छ। यसरी आँसु बाहिरियो भने त ठिकै छ, भित्रै रहिरह्यो भने के के हुन्छ, के के हुन्छ। आँसु सम्हाल्ने त मन हुन्छ, नसके रुमाल हुन्छ। भन ए परदेशी, तिमीले पसिना पुस्ने रुमाल सपनामा फुल हुन्छ।
श्रवणजीको प्रेम आफ्नै खालका। पोर्ट्रेट कविताहरू संसारभरि लेखिन्छन्, इन्डियामा पनि लेखिएको छ, नेपालमा पनि लेखिएको छ। हेरौँ अब कवि श्रवण मुकारुङले कस्ता कस्ता पोर्ट्रेटहरू उतार्नु भएको छ।
मैले यो पहिलो पोर्ट्रेट सुनाउन लागेको मोहन कोइराला दाईको मोहन कोइराला शीर्षकमा धेरै अगाडि लेखेको कविता हो। यसमा चाहिँ मैले मेरो गाउँ त भोजपुर हो, पहाड, भरियाहरूको एउटा जीवनशैली छ र त्यो एउटा भारी बोक्ने भरिया र हाम्रो मोहन दाईलाई उस्तै देखेर लेखेको हो। कस्तो लाग्छ? मोहन कोइराला। कति हिँडे होला यो जीवनमा, म कति हिँडे होला, यसरी कतिपल्ट बिसाएँ होला यो अडेसोमा। मेरो सपना जस्तो बगी जाने यो खोलाको पानी कहाँ पुग्यो होला अहिले? कठै यो रुख त्यसै बुढो भएछ, धेरै अघि मलाई यसैमा झुन्डी मरौँ लागेको थियो, बचाएको थियो यही रुखको त्यो यौवनले त्यसको गोलो छाया अझै हिँडिरहेछ मेरो कुम कुम भएर। कति हिँडे होला यो जीवनमा म, कति हिँडे होला। मैले छोडेर आएकाहरूलाई भन्नु थियो मलाई लिएर आउनु, मलाई छोडेर गएकाहरूलाई भन्नु थियो पुगेर मलाई भेट्नु। मैले खास गरी मोहन दाईको कविता नबुझ्दाखेरि लेखेको हो त्यो कन्फ्युजनहरू आउँछ कि ठुलो कवि हो कि सबभन्दा सानो कवि हो भने एकदम कन्फ्युजन हुन्छ त्यो सुरुमा त्यो। अनि त्यही लेखे हो मैले। मैले छोडेर आएकाहरूलाई भन्नु थियो मलाई लिएर आउनु, मलाई छोडेर गएकाहरूलाई भन्नु थियो पुगेर मलाई भेट्नु। उफ, यो मध्याह्न रगत खाने तिर्खा, कति निमोठ्नु निधारका यी निमुखा पसिनाहरूलाई। भिज्छ सबै आङ, गल्छ गोडा, थाक्छ आँत। मैले त नुन ओसारेको हुँ पानीको नाला, कर्कट पाता ओसारेको हुँ पहाडलाई। यो बाटोका धुलोहरूमा कहाँ हराउँछन् कहाँ मानिसका पदचिन्हहरू। कति हिँडे होला यो जीवनमा म, कति हिँडे होला। धर्ममा मरौँ भनेर कर्म गरे, धर्मैको त आयु हुन्छ, आयुको त आयु हुन्छ। हिसाब हुन्छ स्वर्गको कर्मको, नर्कको कर्मको, कर्मको कर्मको, छि मानिसको कर्म। कतिपल्ट टेकाएँ होला यो तोकमा, यसरी सबैलाई सुनाउँछु भनेर आफैलाई कतिपल्ट सुनाएँ होला आफ्नै गीत। आपतमा सघाउने रामलाई पनि थाहा छैन म कति हिँडेँ, विपदमा सम्हाल्ने मेरी मायालुलाई पनि थाहा छैन म कतिपल्ट लडेँ लडेँ। अरू कसलाई थाहा हुन्छ म नरोएको मान्छेको आँसुको कथा, कसलाई थाहा हुन्छ। आहा, कति हिँडे होला म यो जीवनमा, कति हिँडे होला भारी बोकेर कविताको। धन्यवाद। अब यो चाहिँ स्वर्गीय प्रोफेसर शर्माप्रति भन्ने छ। प्रोफेसर शर्माको चस्माको सिसा चर्केको छ। प्रोफेसर शर्माको चप्पलभित्रको खुट्टा छिप्पेको इस्कुस जस्तो छ। प्रोफेसर शर्माको कमिजबाट टाँकहरू प्राय खसिसकेका छन्। ब्ल्याकबोर्डमा प्रोफेसर शर्माको हात थरथर काँप्छ। प्रोफेसर शर्मालाई दमको रोग छ। सर, यसरी गफिन्थ्यौँ हामी क्यान्टिनमा, चौरमा, रेस्टुराँमा वा कुनै अल्छी लाग्दो सभा समारोहका पछिल्ला लहरहरूमा। सहरका राता पहेँला अखबारहरू निरीह ज्यापुको आलुको भाउमाथि घुरिरहेका छन्। पजेरो आचार संहिता र निर्वाचन आयोगप्रति चुइकिरहेका छन्। पानी, बिजुली, खसीको मासु र ग्यासको मूल्यादिमा स्वयं सत्ताभोगीहरू झैँ गिडगिडाइरहेका छन्, हिनहिनाइरहेका छन्। अफसोस, कहीँ छैन प्रोफेसर शर्माको असामयिक मृत्युको खबर। कसलाई थाहा छ प्रोफेसर शर्मालाई मिसेस शर्माले छोड्नुका कारणहरू? डेरा सर्दा प्रोफेसर शर्माले एक ट्रक पुस्तक किन बेच्नुभयो? हिँड्ने बेलामा खुद्रा पसलेलाई किन पटक पटक नमस्कार गर्नुभयो? प्रोफेसर शर्मा, जसले मलाई एक असल कवि बनाउनु भयो, कवि अद्यापि म सम्झिरहेछु, एकनास सम्झिरहेको छु कमरेड बादलको भूमिगत ताजा प्रणय प्रीतिभोज र प्रोफेसर शर्माको दमको दीर्घ रोग। राजकुमारी डायनालाई भनेर लेखेको यो अलि यहाँ अप्रासङ्गिक होला जस्तो देखिने, तर यो धेरै अगाडि जति बेला चाहिँ नि डायना मर्नु भएको थिएन र उहाँको हल्लाहरू सुन्दाखेरि हामी युवाहरूलाई एउटा एक किसिमको हुन्थ्यो, त्यही बेला। र यो बडो भावुक भएर लेखेको छु राजकुमारी डायनालाई। मैले तिम्रो आँखाको समुद्रमा एक जहाज माया र केही गीतका अल्बमहरू पठाएको छु। मैले तिम्रो आँखाको समुद्रमा एक जहाज माया र केही गीतका अल्बमहरू पठाएको छु। ब्रह्माण्ड जस्तो यो जहाजको कुनै दिशा छैन, सम्झना जस्तो मेरो मायाको कुनै तौल छैन। आकार छ तर खास आकार छैन, बिसाउनु कुन्निर कुनै निर्दिष्ट किनार छैन, तर गतिशील छ, गइरहेको छ जहाज। कुनै अप्रचलित दर्शनको किताब जस्तो बग्दै बग्दै, कुनै वियोगान्त उपन्यासको पात्र जस्तो तैरिँदै तैरिँदै मैले तिम्रो आँखाको समुद्रमा एक जहाज माया र केही गीतका अल्बमहरू पठाएको छु। बकिङघम दरबारको अदृश्य झ्यालबाट तिमी हिन्द महासागरमा स्वतन्त्र सलबलाइरहेका होयलहरू हेर्नु, प्रत्येक पल्ट पहाड जस्तो ज्वार उठ्दा त्यसभित्र पूर्वेली आइमाईका कथक नृत्यहरू हेर्नु, तिम्रो अङ्गरक्षक राजकुमार भएर घोडा हाँकिरहेको हुन सक्छ समुद्रमा, सर्वाङ्ग खोलेर झ्यालका खुम्चाइहरू मनलाग्दो बतासको स्पर्श लिनु। आजसम्म पत्ता नलागेको अर्को दिशा पनि छ यता, निहार्नु फुलै फुलको गुफाभित्र यो कविलाई। धमिलो तस्बिर खन्याएर नयाँ अल्बमका रिलहरूमा तिम्रो नाम मेरो नाम, म यस्तो रोइरहेको हुन्छु अव्यवस्थित अर्केस्ट्रा। केही विदुर घण्टका अशक्त धुनहरू छन् तिमीलाई, केही विधवा मन्दिरका अपाङ्ग गीतहरू छन् तिम्रो देवतालाई, र अल्बम अगाडिको गम्भीर अनुहार तिम्रो देशलाई। मैले तिम्रो आँखाको समुद्रमा एक जहाज माया र केही गीतका अल्बमहरू पठाएँ। अब यो सबै ठुलो मानिसहरूको मात्रै पोर्ट्रेट भयो अहिलेसम्म। एउटा सामान्य मानिसको पोर्ट्रेट छ, कृष्णे। यो पनि म नारी भएरै लेखेको। किस्ने। त्यो घामको अनुहार नदेखेको किस्नेको अनुहार देख्यो कि मलाई घिन लाग्छ। त्यो पानीको छिट्टो नभेटेको किस्नेको कपाल देख्यो कि मलाई रिङ्गटा लाग्छ। बिहान धारामा घिच्च दाँत देखायो भने किस्नेले दिनभरि आफ्नो काम बिग्रन्छ। बेलुकी झ्यालतिर लुसुक्क आँखा लगायो भने किस्नेले रातभरि आफ्नो सपना बिग्रन्छ। म हाटबाट फर्कँदा भूत जस्तो पछि पछि आउँदो रहेछ किस्ने, मेरो त हंसले पनि ठाउँ छोड्यो। म जङ्गलबाट झर्दा दुम्सी जस्तो अघि अघि झर्दो रहेछ किस्ने, मेरो त जिउभरि काँडा उम्रियो। सपनामा पनि हातमा सर्प लिएर लखेट्छ मोरो, बिउजँदा पसिनै सरी हुन्छु। विपनामा त झन् आँखैमा अलक्षिणा, म रातभरिभरि रुन्छु। देख्यो कि परै सुइसिला पार्छ, भेट्यो कि असती आँखा मार्छ, अनुहारमा रगत सार्छ। आमा त्यो किस्नेले मलाई कुन दिन कुन अभरमा टार्छ।
ताजा तगडा नयाँ ज्वाइँलाई ससुरालीमा भोक लाग्यो भन्न लाज लाग्छ। कविहरूलाई अचेल नेपालमा सरकार छ कसैले भन्यो भने लाज लाग्छ। अरूलाई के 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 केमा लाज लाग्छ कोनी, तर मलाई चाहिँ कसैले अमूर्त कविता मैले बुझेँ भन्यो भने साह्रै लाज लाग्छ। अब पालो आएको छ केही अमूर्त कविताहरूको।
सबभन्दा पहिले शब्दको ईश्वर, जसका लागि समर्पित छन् यी शब्दहरू, उनीहरू बुझ्दैनन् यसको अर्थ। उनीहरू बुझ्छन् बतासको रङ, आकाशको भाका र झरीको मौनता। मेरा यी शब्दहरू विपरीत उनीहरू मानिसलाई ठान्छन् शब्दको ईश्वर र आफ्नै रगतका उज्याला फूलहरू चढाउँछन् त्यसलाई, भत्काउन दिन्छन् पसिनाका प्रस्तरहरू। दाँत खसेको कोदालो, निम्नलाई बलेको लालटिन, लहरे खोकी र मध्य असारको चकाभक, कति गम्भीर छन् शब्दका ईश्वरहरू। उनीहरूले बुझुन् भनेर मानिसको शालीनता विरुद्ध मैले आफ्ना धारिला शब्दहरूलाई उफारेँ। सडक सडक, चोक चोक, गाउँ गाउँ, बस्ती बस्ती, पर क्षितिजमा अल्पिरहेका ताराका बथानहरू देखेर थाहा हुनुपर्ने हो शब्दको जीवन। एक्ली साँझको सुकसुकाहट सुनेर फर्किनु पर्ने हो त्यो तन्नेरी शब्दको बैरागी अर्थ। त्यो शून्य रात उसलाई भन्ज्याङमै भेट्नुपर्ने हो उनीहरूका निश्चल आँखाहरूले। केही छिन आलीमा बसेर सुर्ती खानु, उठेको धुवाँभित्र उडिरहेको जहाज र उङिरहेको जुन हेर्नु, ओढिराखेको घुम खस्नु, हल्लिरहेको बाँसको टुप्पोमा निदाएको कुनै चराले आफू मरेको सपना देख्नु, यी सबै ईश्वरहरू हुन् शब्दका, जसका लागि समर्पित छन् यी शब्दहरू। उनीहरू बुझ्दैनन् यसको अर्थ। उनीहरू बुझ्छन् बतासको रङ, आकाशको भाका र झरीको मौनता। यो जङ्गली फुल गाउँ, सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्। गाउँ, सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ। समुद्र बुढो। राति समुद्र बुढो लालटिन लिएर आउनेछ त्यहाँ। लामो दारी, चहकिला आँखा र हातमा रातो किताब देखेर तिमी उसलाई मार्क्स सम्झिन्छौ। सिरानीको बन्दुक आँसुको फुलले छोपिनेछ। नरिवलको गाछीभरि बतासले रेट्न थाल्नेछ भायोलिन दुःखको। खस्न थाल्नेछन् चन्द्रमाका हातहरू टाढाको बस्तीमा। तिमी उठ्नेछौ। प्रत्यागमन। कुन दुःखले उनेको यो माला पहिरिने मान्छे नफर्कँदै तिमी माटो भइसक्नेछौ। तिम्रो कोमल हृदयको अनुहार भएर आँसु सरीको एउटा सिमल उम्रिनेछ र त्यसको अभागी हाँगामा सधैँ घाइते चखेवाले रात काट्नेछ। तिम्रो कुमारी सपनाको सूर्यले आत्मदाह गरेको आकाशको नेपथ्यमा उसका आदर्शका आभाहरू चिथोरिनेछन् प्रेमका जर्जर तारहरूले। ऊ ढल्नेछ र उसको इच्छाको समाधिबाट उठेको शोकधुन खुनै खुन हुनेछ क्षितिजमा। तिमीलाई सम्झिनै नसक्ने गरी बिरानिएर, देख्नै नसक्ने गरी अन्धिएर आइपुग्नेछ एउटा सम्भावना र उसले तिमीलाई खोजी हिँड्नेछ तिम्रो जीवनका प्रत्येक विपक्षहरूलाई कुल्चिँदै टाकुरा, गड्ती र पनेला रातका पहाडहरूमा। रात छिप्पिँदै जानेछ र रातले तिम्रो सङ्गी त्यो खोलालाई बाँसुरी बनाउनेछ। पहाड टाढिँदै जानेछ र पहाडले तिम्रो सङ्गी त्यो गोरेटोलाई मफलर बनाउनेछ। यी रात र पहाडको निरङ्कुशतालाई निर्दोष रुवाईको चक्कुले छेक्लाएर सोध्नेछ उसले, खै मेरो सपनाको आधा भाग? तिम्रो कण्ठ रोकिनेछ र ऊ अथाह विपत्तिको एक बुद्ध झैँ सिमलका यी अभागी हाँगाहरू लतार्नेछ। त्यसका बैजनी पातहरूले आफ्नो छातीमा लागेका आँसु र खुनहरू पुछ्नेछ, मेट्नेछ शून्यका दाग र पुर्खाका पदचिन्हहरू र उम्रिन थाल्नेछन् फेरि फुलहरू।
श्री विप्लव ढकालज्यूलाई म अनुरोध गर्छु, ईश्वर घिस्रिएको गोहो।
यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यो मन्दिरको अशक्तता छेउ दिनभरि उफ्रेका पप गीतहरूले कुल्ची गएको हुनुपर्छ केही गम्भीर गजल, भजन र मालश्री धुनहरू। यो बुद्ध जस्तो साँझलाई वेदका केही वृद्ध ऋचाहरूले तरबार बनाएको हुनुपर्छ र यो काटिएको अल्लाह आकाशको आँखाभरि बाइबलका केही रोमान्टिक पदहरूले आफ्नो पिरो स्वप्न खोजिरहेको हुनुपर्छ। यहीँबाट खर्पनमा मृत सूर्य बोकेर गएको नित्से जस्तो ब्रेक फेल ट्रक फर्केको हुनुपर्छ दर्जनौँ एब्स्ट्राक्ट तराईवासीहरू लिएर। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यहीँबाट निखर सेतो परेवा मङ्गोलियन शिशुको आँखा खाएर सागरतर्फ उडेको हुनुपर्छ। उसको नाबालिग आमाको सांस्कृतिक बक्सेबाट बहिरहेछ आधुनिकता।
चुरोटको आर्टिस्टिक धुनसँगै रेस्टुरेन्टका गुप्त क्याबिनहरूमा फैलिरहेछ शास्त्रीय सङ्गीत। पाखे ईश्वर, पाखे ईश्वर। यहीँबाट फर्कन्छन् रात्रि बसहरू सुदूर गाउँ उन्मुख भएर। टोपीमा साङ्लो लिएरै आइपुग्छन् ओशोहरू ईश्वर बन्ने सपनासित दुर्घटित हुन। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यहाँका यी हास्य मुदित सहरहरू कहँदैनन् ईश्वरत्व। चिहानभित्र फेरि बौरेको थाहा पाएर फर्काइएका जस्ता डिप्रेसिस्ट दर्जनौँ राष्ट्रवादी कविहरू लेख्ने आँटै गर्दैनन् ईश्वरका कविता। यहीँ फुल्छ स्टिफन हकिङलाई सुहाउने गुलाब, तर चेपिन्छ त्यो हस्तरेखाको पुस्तक। र छात्राहरूका टिन एज अटोग्राफहरूमा थाहा छैन यहाँका भद्र कलाकारहरूलाई थिएटर जस्तो अखबारका प्रभातीय पृष्ठहरूमा कसरी चिच्याउँछ ईश्वर। दासत्वका विदेशी ब्रह्म भैँसीहरू धपाउँदै धपाउँदै यहीँबाट फर्कन्छन् गाउँवादी नेताहरू। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यहीँबाट जसै आइरहेछन् गृहलक्ष्मीहरूका नारीवादी खित्काहरू, लोकल दादा जस्तो जुन चुइकिरहेछ बाहिर, झ्यालबाट फुत्त उफ्रिन्छ बिरालो, फुटाइजान्छ केही टिपिकल गमलाहरू, छेउैको अर्धनिद्रित छेडीबाट सुप चपाउँदै निस्कन्छन् केही उपबुजुर्गहरू। इराकमाथिको कारबाही, देवेगौडाको फ्यान्टास्टिक मुस्कान, महाकाली सन्धि, मिस नेपाल, ग्रेटर नेपाल, उग्र राष्ट्रवाद, दैविक राष्ट्रवाद। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यो पेन्टी ब्रा र मगमगाइरहेको बिरिएको सुगन्ध ईश्वर स्त्री हुनुपर्छ। यो गुन्द्रुक किनेमा ईश्वर गाम्ले हुनुपर्छ। यो कार क्यासिनो ईश्वर सहरिया हुनुपर्छ। यी त खातेहरू हुन्, अर्को पागल, अर्की सस्तो बेस्या र अरूहरू हुन्। यसरी हेरिरहँदा टाढा देखिने अस्पष्टता ईश्वरको निर्दोषिता हुन सक्छ। यी भोका पर्खालहरूबाट पखालिँदै गएका नाराहरूसित ईश्वरको केही अंश हुनुपर्छ। यी नाङ्गा भित्ताहरूबाट च्यातिँदै गएका पम्पलेटहरूसित ईश्वरको केही अवशेष हुनुपर्छ। भर्खरै रेलिङ तोडेर गएको जुलुसभित्र ईश्वर थिए थिएनन्, यसरी सडक भत्केको छ, यसरी मन्दिर र गुम्बाहरू भत्केका छन्, लतारिएको छ बिजुलीको तार। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई। यहीँनिर कुनै आदिम मान्छेको हृदयसित दुर्घटित भएको हुनुपर्छ ईश्वरको बौद्धिकता। यहीँनिर कुनै ड्रगिस्ट समयले छुरी हानेको हुनुपर्छ ईश्वरलाई।
माथि पहाडबाट घोडा यदि फर्क्यो भने दम फुलाउँदै एक्लै आमा त्यसको करेली खोलिदिनुहोला, पानी दिनुहोला र नयाँ सवारको निम्ति ठिक्क पारिदिनुहोला। आँसुले तपाईँका आँखा धमिला छन् भने, घाउले तपाईँको अनुहार ढाकेको छ भने आमा म हराएकोमा नरुनुहोला, किनभने स्वतन्त्र भएर बाँचेको देश नै तपाईँको छोराको सजीव मूर्ति हो। अब नयाँ तरिकाले गीत लेख्ने एकजना सशक्त गीतकारको रूपमा हामीले पाएका छौँ श्रवण मुकारुङलाई। उहाँका केही गीतहरू सुनौँ।
गीतको मेरो जिन्दगी सुरु भएको मेरो आदरणीय काका सङ्गीतकार बुलुम मुकारुङबाट हो र अहिले यो आएर मेरा मित्र आभासजीले मेरा गीतहरूलाई लयबद्ध गरेर गाइरहनु भएको छ। एउटा तामाङ दाईको गीत सुनाउँदैछु। पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, उभो लागे बिगु गुम्बा उँधो लागे निलो गङ्गा, उभो लागे बिगु गुम्बा उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई। पहाड नाघ जङ्घार तर भेटिने त उही सूर्य, बिसाउने हो यशोधरा तिम्रा लागि तिमी बुद्ध, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई।
यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल, यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल, जति आँसु बहे पनि आफ्ना लागि आफै रुमाल, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, उँभो लागे बिगु गुम्बा उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छे। गलैँचा बुन्ने एउटा केटीको उसको आफ्नो फिलिङ। मलाई खोज्नुभयो कि ठाँटी फलैँचामा, हजुरैको तस्बिर आयो गलैँचामा। जति बुन्छु धागो मनमा गाँठो पर्छ, जति बुन्छु धागो मनमा गाँठो पर्छ, फुकाउँ भन्छु गाँठो आफै आँसु झर्छ। फुल खोज्नुभयो कि रित्तो बगैँचामा, हजुरैको तस्बिर आयो गलैँचामा, मलाई खोज्नुभयो कि ठाँटी फलैँचामा। जति धुन्छु धागो उति धुलो मैलो, कर्म दुखियालाई दुःखै देउसे भैलो, मन दुखाउनु भो कि एक्लै साकेवामा, हजुरको तस्बिर आयो गलैँचामा, मलाई खोज्नुभयो कि ठाँटी फलैँचामा। धन्यवाद। ए नौलो मान्छे सुन यो सहरमा तिमी एक्लो छैनौ, बाटो हराएका माटो गुमाएका यो ठुलो संसारमा तिमी एक होइनौ। ए नौलो मान्छे सुन यो सहरमा तिमी एक्लो छैनौ। कति छन् यहाँ आफ्नो नाम खोज्दा बेनाम भएका, कति छन् यहाँ अनुहार खोज्दा पग्ली झरेका। ए नौलो मान्छे सुन यो सहरमा तिमी एक्लो छैनौ। यहाँ छन् हजारौं दुःखले गलेका मानिसका आँखा, यहीँ छन् हजारौं मान्छे अटाउने देवताको काख। ए नौलो मान्छे सुन यो सहरमा तिमी एक्लो छैनौ। तिमीले टेकेको गोलो यो पृथ्वी तिम्रो पनि हो, तिमीले टेकेको गोलो यो पृथ्वी तिम्रो पनि हो। यो धरती यो आकाश अह हुँदै होइन वीरता कसैको। ए नौलो मान्छे सुन यो सहरमा तिमी एक्लो छैनौ। बाटो हराएका माटो गुमाएका यो ठुलो संसारमा तिमी एक होइनौ। हराएको मेरो मान्छे तिमी एक दिन जरुर आउँछौ, पिरतीको अर्थ के हो त्यही बेला थाहा पाउँछौ। हराएको मेरो मान्छे तिमी एक दिन जरुर आउँछौ। कति भाग्यो चन्द्रमायो पृथ्वीलाई रुवाएर, तर साँझ आउँछ फेरि लाखौं दीप जलाएर। एकान्तमा वेदनाको माला जब तिमी लाउँछौ, पिरतीको अर्थ के हो त्यही बेला थाहा पाउँछौ। हराएको मेरो मान्छे तिमी एक दिन जरुर आउँछौ। जहाँ जाऊ जता पुग भेटिने त उही मान्छे, मानिसकै अनुरागले बाँधिएको हुन्छ मान्छे। सम्झनाको कुनै मोडमा जतिखेर तिमी धाउँछौ, पिरतीको अर्थ के हो त्यही बेला थाहा पाउँछौ। हराएको मेरो मान्छे तिमी एक दिन जरुर आउँछौ। धन्यवाद।
अब सामाजिक विषयवस्तुहरूलाई समेटेर लेखिएका श्रवणका केही कविताहरू हामी सुन्छौँ। त्यसमा सबभन्दा पहिले एउटा कविता सुनिल पोखरेलले सुनाउनुहुन्छ, बाँकी कविता श्रवणले सुनाउनुहुन्छ। सुनिल पोखरेल, प्लिज।
यो कविताको सानो पृष्ठभूमि छ। खासमा हामीले केही महिना अघि एउटा पूर्व कमलरीहरूको एउटा नाटक यहाँ गर्न चाहेका थियौँ अनि केही पूर्व कमलरीहरूलाई देउखुरीबाट निम्ताएका पनि थियौँ यहाँ। त्यो नाटक तयार गर्ने क्रममा के पुगेन पुगेन जस्तो भयो अनि हामीले श्रवणलाई एक दिन बोलाएर एउटा कविता लेखिदिनुहोस् न यो नाटकको लागि भनेर रिहर्सल देखायौँ, पूर्वाभ्यास।
त्यसपछि उहाँले एउटा कविता दिनुभयो। पहिले लेखेको कविता दिएर हामीलाई ढाँट्नुभयो कि त्यही बेला लेख्नुभयो त्यो थाहा छैन, तर त्यो कविता चाहिँ यही हो। हामीले त्यसलाई त्यो नाटकमा प्रयोग गरेका थियौँ। हो नि। हे सूर्यदेव, हे अग्निदेव, हे आकाश, हे धरती, हे जलदेव, हे वायुदेव, जसरी यो रुख उभिएको छ मेरा सामु, त्यसरी नै उभिएको छु म तपाईँ समक्ष। हे आदिदेव, हे परमपुर्खा, जहिले उम्रियो यो रुख यहाँ, उसै बेलादेखि म उम्रिएको थिएँ यस मैदानमा, फैलिएको थिएँ म क्षितिजको गहिराईसम्म। जसरी उनीहरूले यो रुखका कलिला हाँगाहरू लुछे, त्यसरी नै मेरो हात, खुट्टा, गिदी र आँखाहरू लुछे। मेरो छातीका आदिम करङहरू भाँचेर आफ्ना लागि सुरक्षित घर बनाए। मेरो आवाज लुछेर उनीहरूले आफ्नो भाषा बनाए। मेरो रुवाई लुछेर उनीहरूले आफ्नो गीत बनाए। मेरो आक्रोश लुछेर उनीहरूले आफ्नो हतियार बनाए। मेरो आँसु लुछेर उनीहरूले आफ्नो प्यास मेटाए। हे ईश्वर, हे सृष्टिकर्ता, हे पौरखी, जसरी यो रुख हल्लिन्छ प्रत्येक हुरी, बतास, झरी र बदलिँदा ऋतुहरूमा, त्यसरी नै म हल्लिन्छु पात झैँ मेरो दुःखमा। हे प्रभु, हे महाज्ञानी, हे परमब्रह्म, यो रुख उनीहरूको थिएन। यो माटो, खेत, खलिहान र बाटो, यो जङ्गल, खोला, चरा र गीत उनीहरूको थिएन। यो घर, आँगन, इनार, आमा, बाबा र आकाश उनीहरूको थिएन। यो रुख झैँ उभिएको थिएँ म, यो रुख उनीहरूको थिएन। आश्चर्य, आज यो रुख कसरी उनीहरूको भयो? आज म कसरी उनीहरूको भएँ? हे ईश्वर, हे न्यायदाता, हे सम्पूर्ण मानिस, मलाई यो रुख झैँ जराहरू देऊ। म भित्रभित्रै फैलिन चाहन्छु यस भूमिमा, कि मलाई प्वाख देऊ। म चरा झैँ उड्न चाहन्छु माथि माथि आकाशमा। मेरो खुन र पसिनाले अघाएका, मेरो खुन र पसिनामा नुहाउने, मेरो खुन र पसिनाले बाँचेका हे मेरा मालिकहरू हो, मलाई एकपल्ट घोङ्गी टिप्न देऊ, घोङ्गी। माछा मार्न देऊ, माछा। रक्सी खान देऊ, रक्सी। एकपल्ट फेरि पखाल्न देऊ तिमीले लगाएका नयाँ पुराना दागहरू। गाउन देऊ मलाई मेरो गीत, मनाउन देऊ मलाई मेरो माघी। धन्यवाद।
आइमाई। कुनै समय पुतली, फूल, प्रभात, चरा, बतास, इन्द्रेणी र ऊ सङ्गी थिए। हिउँ, झरी, जुहारी र केटा साथीहरू, स्कुल, गोरेटो र साँझ र दहको ऐना थपिए क्रमशः। विषम 2059 साल माघ 1 गते ऊ 16 वर्षकी भई। पोहोर यही दिन उसकी दिदीको बिहे भएको थियो। आफू जत्रै घाँसको भारीमा अडेसिएर उसले भर्खरै उडेको जहाजले दुई टुक्रा बनाएको आकाश हेरी। टाढा टाढासम्म फैलिएको शून्यता, सपनाको हरियो र गुलियो एकान्त हेरी। अघिल्तिरको पैयुँको कलिलो रुख जो फुल्नेछ भोलि उसले हेरी। उसले आफू उभिएको बुढो भुइँ हेरी। देखी उसले आफ्नै कसिलो स्तन, सम्झी उसले तीन विशेष अनुहार। पहिलो उसकै बाबु, जसले यस्तै कुनै समय, सायद ऊ 15 वर्ष लाग्दै थिए, उसका छरिएका केशराशि बटुल्दै ठुली भएकी छोरीको कर्तव्य, सांसारिक मायामोह, पराई घर र जीवनका बारे धेरै बेर सम्झाएका थिए। जब ऊ स्नेहले रोएकी थिए, उसका स्तनमा अल्झिएका आँसुका अनगिन्ती कमला थोपाहरू बाबुका खस्रा हातहरूले सजिलै पुछेका थिए। दोस्रो उसको महान शिक्षक, तर उसले बुझेकी छ यो पृथ्वी उसको स्तन जस्तै गोलो छ। सरका औँला, डस्टर, चक र नोटबुकले बारम्बार देखाएको पृथ्वी केही हुर्किएछ, उसले हेरिरही। र तेस्रो आफ्नै गोठको रहर लाग्दो बहर, जो घाँस लाउँदा, दुध दुहुँदा, गोबर सोहोर्दा बारम्बार मुख उसको स्तनमा जोत्छ। ऊ मुसुक्क हाँसी। 16 वर्षको पहिलो दिन आज उसले आफूलाई धेरै बेर हेरिरही। खै कहाँ गए ती पुतली, फूल, प्रभात, चरा, बतास, इन्द्रेणी। उसले खोजी सर्वत्र, खै कहाँ गए ती भुइँकुहिरो, जुहारी गीत र केटा साथीहरू। 16 वर्षको पहिलो दिन आज उसले देखी टाढा एउटा गम्भीर पहाड, जसले मात्र उसको आँखाको गहिरो, उसको मात्र आँखाको गहिरो, उसको आँखाको मात्र गहिरो एक टकले हेरिरहेको छ। उसले अँगाली त्यो पहाडलाई, मुहाई खाई त्यो पहाडलाई, भिजाई तातो आँसुले पहाडको त्यो बाक्लो छातीलाई, किनकि आज ऊ आइमाई भई तेस्रो मुलुकी। धन्यवाद। यो संवादको शैलीमा छ। म सानो बच्चा भएर लेखेको छु। दिदी किन त्यो चन्द्रमा? दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू यहाँ आइपुग्दा भारीमा नुन तेल, एक एक अँगालो सुकेको दाउरा, हारे जस्तो आँखा र उदास उदास अनुहार। दिदी त्यो चन्द्रमा त्यहीँबाट किन आकाशतिर लागेको होला? किन त्यसरी त्यसले भरियाहरूलाई छक्काएको होला? भारी माथि भारी बनेर किन सताएको होला त्यो चन्द्रमाले? कि भरियाहरूलाई गरिब भनेर हेपेको? दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू। भरियाहरू हामी जस्तै सबै कुरा बुझ्दैनन् र असत्य बोल्दैनन्, होइन दिदी? भरियाहरू हामी जस्तै राम्ररी लाउन खान जान्दैनन्, होइन दिदी? पक्कै यिनीहरू हामीले जस्तै चन्द्रमालाई खुबै माया गर्छन् क्यारे, र त बोकेर ल्याए, नत्र गिच्याउँदै ल्याउँथे, बरु ल्याउँदैनथे, नत्र भारीमै खाँदेर ल्याउँथे, मायाले शिरमै राखेर ल्याए। तर दिदी किन सत्यले मान्छेलाई सधैँ लखेटिरहन्छ? भरियाहरू आफू लुटिए झैँ त्यो चप्लेटीबाट आकाश हेरिरहेछन्। होइन दिदी, किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला? यदि म त्यो चन्द्रमा भएको भए भरियाहरूसँगै गाउँ जान्थेँ। यदि म त्यो चन्द्रमा भएको भए त्यसरी आकाशतिर भाग्दिनथेँ। कति निष्ठुर हगि त्यो चन्द्रमा। दिदी, के संसारका सारा राम्रा कुराहरू निष्ठुर हुन्छन् गरिबका लागि? हजुरलाई थाहै हुँदैन चन्द्रमा भागेको। त्यति बेलै हजुर तल खोलामा पानी लिन जानुभएको हुन्छ। तपाईँ नफर्कँदै चन्द्रमा बोकेर थाकेका भरियाहरू हामी कहाँ एक रातलाई बास माग्छन्, एक छाकलाई पानी माग्छन् र आगो जोर्छन्। मायाले होला म त सोध्नै सक्दिनँ चन्द्रमा कति गरौँ थियो। दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। अनि दिदी हामी दुवैलाई सधैँ यही भन्ज्याङमा छोडिराखेर सबेरै बाटो लाग्छन् चन्द्रमा जस्तै भरियाहरू। धन्यवाद। पत्रकार, तिमी छक्क पर्छौ कि तिमी जस्तै ऊ कुनै होचो घरको मझेरी, बलेसी, पँधेरी, जङ्गल, अँध्यारो छिडी, साँघुरो गोठ या अस्पतालको कुनै बेड वा परिसरमा आफ्नै आमाको कोखबाट उसको जन्म भएको हुन्छ। तिमी अझ छक्क पर्छौ कि तिमी जस्तै पहाडको कुनै अपरिचित गाउँको धुलो या भित्री मधेसको कुनै टोल, खेत, इनार, आँपको फेद, राजमार्गको छेउ अथवा सहरको कुनै गल्ली, डबली या पिचरोडहरूमा दगुर्दा दगुर्दै ऊ हुर्किएको हुन्छ। उसलाई देखेपछि तिमी झन् तीन छक्क पर्छौ। तिम्रा जस्तै उसका आँखा, मुस्कान र गहिरो आत्मविश्वास। आहा, उसलाई भेटेपछि त झन् तिमी छक्क पर्नुको कुनै सीमा नै रहँदैन। के पत्रकार आफैमा एक मानिस हो? घाम एकदम सिधा तिम्रो सिउँदोमाथि मस्त छ। तिमीलाई आज आकाश हेर्नु छैन। तिमी एकदम उसलाई हेरिरहेछौ एक टकले। हेर्दा हेर्दै उसका बलिष्ठ पाखुराहरू फैलिरहेछन् घडी फुलको लहरा भएर र तिम्रो मुटु र मस्तिष्कको गोलो पृथ्वीलाई कस्तै छ बेसरी। तिमीलाई थाहा छैन प्रजातन्त्र र पत्रकार कुन माउ कुन चल्ला, तर तिमीलाई थाहा छ आफू उभिएको भूमि। सुन, जिउँदो देशमा पत्रकारको प्राय हत्या हुन्छ र उसको उद्दीप्त अनुहार कुनै आतंककारीको बुढो बन्दुकको दबासमा सविस्तार अवतरित हुन्छ। तब तिमी छक्क पर्दै पर्दैनौ, किनकि तिम्रो सिउँदोको सिन्दुर लोकगीत भइसकेको हुन्छ। धन्यवाद। यस वर्षको दशैं सत्ताधारी र सत्ता विरोधी दुवैलाई त्यति महत्त्वपूर्ण हुने छैन, किनकि यस वर्षको दशैंमा अहिले खाइरहिएको मासुको विशेष स्वाद पाइने छैन। तर जनता यस वर्षको दशैंमा पनि सधैँ झैँ केही तनाव, केही दुविधा, केही खुसी र धेरै अभाव, दुःख, पीर या व्यथाहरूमा नै रम्नेछन्। यस वर्ष अखबारहरूमा कुनै चल्तीको नेता, बुद्धिजीवी या कलाकारहरूका पढ्नै घिन लाग्ने वर्णमात्रिक उत्तरहरू जस्तो टीका थापिन्छ, म्यारिज खेलिन्छ, रमाइलो गरिन्छ, सम्भवतः कम छापिनेछ। तर यस वर्षको दशैंलाई पनि धर्मशास्त्री डाक्टर प्रपन्नाचार्यले ठुलो दशैं मान्नुहुनेछ। समाजशास्त्री डाक्टर कृष्ण भट्टचनले उल्टो दशैं भन्नुहुनेछ। अमर गुरुङको दशैं र बैरागी काइलाको दशैं सैं सैंमा भने कुनै अन्तर हुने छैन। यस वर्षको दशैंमा सहर र सदरमुकामवासीलाई युरोप, अमेरिका र अरब मुलुकहरूबाट जिसस, बुद्ध या गीताका बाणीहरूले भरिएका प्रशस्त जुत्रा शुभकामनाहरू प्राप्त हुनेछन्। तर सहरबाट गाउँ र गाउँबाट पल्लो गाउँ कुनै छरितो लिफा भएर लाई नसक्दै खसेको सिन्दुर छेउ कुनै वीरबहादुर पुग्ने छैन। तर सुदूर गाउँको कुनै अनाम झुप्रोमा यस वर्षको दशैं अचानक आश्चर्यको भएर रातमा टक टक प्रवेश गर्नेछ, जसका बलिरहेका जोर आँखा आफ्ना वृद्ध बा आमाका पाउहरू सुमसुमाएर क्षणभरमै अलप हुनेछ। त्यसरी नै सुदूर बस्तीको अर्को कुनै झुप्रोबाट कुनै निर्दोष अम्बर सिंह, भीमसेन या भक्ति थापा जस्तो गोलो उज्यालो बिहान निधारभरि अक्षता र कानभरि जमरा सिउरेर सहर्ष बिदा माग्नेछ। यस वर्षको दशैंमा यस निर्जीव सहरबाट पत्रिकाको हकर विदुर छेत्री, साझा बसको खलासी कृष्ण यादव, होटलको कान्छा भीम तामाङ, रात्रि क्लबकी नर्तकी सुश्री उर्वशी गुरुङ र सडकको कवि श्रवण मुकारुङ सम्भवतः कसैले पनि छुट्टी पाउने छैनन्। कसैको साइत जुर्ने छैन, घरसम्म पुग्ने हरियो बाटो खुल्ने छैन। तर दशैंको त्यो दिन कवि मुकारुङलाई सडकमा फालिएको बम होस् या कर्फ्यू, प्रजातन्त्र होस् या गणतन्त्र, केही मतलब हुने छैन। उसलाई आफ्नो ज्यानभन्दा उसको अतीत मिठो हुनेछ, उसलाई आफ्नो प्राणभन्दा उसको वर्तमान प्रीतिकर हुनेछ। सयौं तोपको सलामी सँगसँगै यहाँका मुख्य श्रव्य दृश्यहरूमा दशैं चलिरहेको समय, जसलाई पिएर श्रवण मुकारुङ आफ्नै पीरहरूको भाङले असन न्युरो रत्नपारका पेटीहरूमा लखरक लखरक हल्लिरहेको हुनेछ। हिजोका ती हिमाल जस्ता दौतरीहरू फेरि भेटिन्छन् कि भनेर, अथवा कहिल्यै नफर्कने गरी गएका पहाडी खोलाहरू आफ्नो माटो र मूलको असीम मायाले फर्किन्छन् कि भनेर दिनभरि लिङ्गे पिङ जस्तो आशाको झिनो बतास सिँदा मच्चिँदै एकान्तको लतले थकित राति अबेरसम्म ऊ निदाउन सक्ने छैन। उसका निरीह आँखाहरूमा एकाएक उसको बाक्लो गाउँ र अग्लो बाँसको झ्याङ लुम्रुङ आइपुग्नेछ। लफङ्गो बाबु, दुब्ली आमा र तिनका रात यौवन र दुर्गा अवतारहरू, जसलाई सम्हाल्ने रामायण, गुणारत्न, स्वस्थानी व्रतकथा, सङ्गिनी, हाकपारे, जुहारी र लहरी गीतका चकिला श्लोकहरू सबै सबै आइपुग्नेछन् दशैंको गहिरो अंश भएर। ऊ उसको आमासित कुनै स्वर्गीय राजकुमारको लोरी सुन्न त्यो सपनाको दुर्गमतामा पुग्दा नपुग्दै अनायास उसको सम्झनाको पर्वतभरि पहिरो जानेछ, पुल भत्किनेछ र ऊ आफ्नै आँसुको बाढीले बेपत्ता हुनेछ। तर यस वर्षको दशैंमा पनि संसारको कुनै क्रूर शासकको हत्या, आत्महत्या या अपदस्थ हुने छैन। यस वर्षको दशैंमा पनि संसारको कुनै महान देशभित्र सानो देश जानी नजानी विलय हुने छैन र कुनै पनि महान देश सिसा झैँ टुक्रा टुक्रा हुने छैन। तर हाम्रो देशमा यस वर्ष पनि खसीको टाउको र मानिसको मगज असङ्ख्य टुक्राहरूमा टुक्राइनेछ। र सम्भवतः यस वर्षको दशैंमा पनि सत्ताधारी र सत्ता विरोधी दुवैलाई गिदी, आँखा, कलेजो, मुटु र तात्तातो रगत स्टिमभन्दा फ्राई नै मन पर्नेछ। तर जनता यस वर्षको दशैंमा पनि सधैँ झैँ केही तनाव, केही दुविधा, केही खुसी र धेरै अभाव, दुःख, पीर या व्यथाहरूमा नै रम्नेछन्, किनकि दुःखको उज्यालो गीत गाउन मानिसलाई कसैले सिकाउनु पर्दैन। हिउँदको चिसो, या यस्तै केही छल्नु छ। धीरज राई, नवीन भट्टराई, विधान श्रेष्ठ या बबिन प्रधानका थोत्रिँदै गएका पप गीतहरूका कुरा, कृष्णभूषण बल, शैलेन्द्र साकार, विष्णु विभु या विमल निभाका फाट्टफुट्ट आउने टुक्रा टाक्री कविताहरूका कुरा, सौरभ, नवीन सुब्बा, प्रकाश सायमी या नारायण वाग्लेका आक्कल झुक्कल देखिने लघु लेखहरूका कुरा, यस्तै केही अल्छी लाग्दो घाम थानकोट वरपरका घुर्माइला पहाडहरू भएर नझरुन्जेल या सल्किरहेको चुरोट आफै एस्ट्रे छेउछाउ कतै नखसुन्जेल, छेउैका गमलाका नाङ्गा फुलहरूमा 120 वाटका बिजुलीका तिखा र कामुक प्रकाशपुञ्जहरू नपरुन्जेल त्यत्तिकै अल्मलिनु छ, गुथमुथिनु छ, धुमधुमिनु छ। आजका अखबारहरूमा कुनै उत्तेजना छैन। बिल क्लिन्टनको मुख मैथुन, वामदेव गौतमले सरकार छोड्ने, बाबुराम भट्टराईको सङ्घर्षको अर्को चरण, सब सामान्य कुरा। नजिकैको समीको रुखमा एक बथान कागहरूबीच भरै बासका लागि झगडा भइरहेको छ। अफिस छुटेको समय ट्राफिक आफैले ट्राफिक जाम गरिरहेको छ। सब सामान्य कुरा। हिउँदको चिसो या यस्तै केही छल्नु छ। यस्तै यस्तै केही छल्न केही यथानामहरू छन् सहरमा। देश, राजा, जनता, प्रजातन्त्र, गणतन्त्र, कला, साहित्य, संस्कृति, सगरमाथा, सब सामान्य कुरा। बतास हिजोको भन्दा निकै चिल्ने छ। ज्याकेटको चेन माथिसम्मै तानौँ। पहेँलो घाम छोप्न स्वयम्भूमाथि बादलका उही झुप्पाहरू भेलिँदैछन्। मौसम बदलिन्छ कि जस्तो छ। विप्लवजी, पकेटको अवस्था कस्तो छ? हिउँदको चिसो या यस्तै केही छल्नु छ।
हामी अन्तिम क्याटेगोरीमा आइपुगेका छौँ। अब अलिक राजनीतिक सचेतनताका कुराहरू कवितामा समेटिएका छन्। कोरियाको एकजना कविलाई जेलमा थुने र न्यायाधीशले फैसला सुनाएको एउटा कविता छ। यसको शिर काटिदिनु ताकि यसले विद्रोहको शिर उठाएर हिँड्न नपाओस्। यसको खुट्टा काटिदिनु ताकि यसले विद्रोहको जुलुस लिएर निस्कन नपाओस्। यसको मुटु कलेजो निकालेर टुक्रा टुक्रा पारेर फालिदिनु ताकि यसले उसको ढुकढुकीमा विद्रोह धड्काउन नपाओस्। यति गरेपछि पनि यसले हाम्रो विरुद्धमा केही गरिरहन सक्ने सम्भावना भएको हुनाले यसलाई आजीवन कारावास दिनु। शासकहरू यसरी ठर्किन्छन्। यस क्याटेगोरीका कविताहरूको सुरुवातको लागि म अर्का एकजना सशक्त कवि दिनेश अधिकारीज्यूलाई बोलाउँछु।
मलाई साह्रै मनपर्ने कविता, म त्यो पढ्छु र यसको शीर्षक हो जाडो। ल्याम्प पोस्ट मुनि आगो तापिरहेछन् नानीहरू, ल्याम्प पोस्ट मुनि आगो तापिरहेछन् नानीहरू, युगौँदेखि छ जाडो, उहिले त दाउरा बाल्थे रे ताप्न, बाल्थे रे पानी र हावा। हामीले बाल्यौँ टायर भत्केका मिनीबसका, बाल्यौँ खबर कागज र राजनेताका पम्पलेट। आज नानीहरू बालिरहेछन् धर्मग्रन्थका अन्तिम पृष्ठ, फिल्मफेयर र आधुनिक कविता। के बाल्लान् भोलि नानीहरू, के बाल्लान् हँ? युगौँदेखि छ जाडो, ल्याम्प पोस्ट मुनि आगो तापिरहेछन् नानीहरू। धन्यवाद।
कसले पत्ता लगायो अमेरिका? कोलम्बसले। कसले मुक्त गरायो भारत? गान्धीले। अथवा कसले रच्यो महान चीन? कन्फ्युसियसले? माओसेतुङले? अह, कदापि मान्दिनँ म। कसले उभ्यायो धरहरा? कसले बनायो घण्टाघर र रानी पोखरी? कसले लड्यो नालापानी? अथवा कसले आर्ज्यो यो मुलुक? यो माटोभित्र उम्लिरहेको रगतको आवेग कसको हो? यो महलको चोटा चोटाबाट आइरहेको पसिनाको गन्ध कसको हो? यी दरबारका भव्य झ्याल ढोकाहरूमा कसकसका हातका रेखाहरू छन्? यी मन्दिरका मूर्ति र गुम्बाका गजुरहरूमा कसकसका औँठाका शङ्ख चक्रहरू छन्? एक एक खुट्याउनु छ इतिहासको खुनी अनुहार। चिन्नु छ को हो असली निर्माता, को हो असली शहीद, को हो असली नेता, को हो असली कवि, कुन हो असली गीत। धन्यवाद। मैले पढ्ने कविताको शीर्षक पुरानो मानिस। यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? सुधारिएको प्रजातन्त्र, गणतन्त्र, अत्याधुनिक बन्दुक, ट्याङ्क, मिसाइल, रकेट लन्चर वा जैविक हतियार अथवा अन्तर्राष्ट्रिय गीत। घर जलाइदियौ, घरसँगै उसका बालबच्चाहरू जले, श्रीमती, दाजुभाइ र इष्टमित्रहरू जले, उसले लगाएको भाङ्रा, भोटो र गाँदो जल्यो, बक्खु, धोती र हाकु पटासी जल्यो। थाहा छ ऊ किन जलेन? उसलाई आतङ्ककारी भन्यौ, सरकारी गुप्तचर भन्यौ। तिम्रो चरम यातनाले उसका विनयी हातहरू छिनालिए, निर्दोष आँखा र जिब्रो थुतिए, घाँटी र खुट्टाहरू गिडिए। उसको पृथ्वी जस्तो मुटुलाई सङ्गिनले उनेर विजयको हुङ्कार गर्यौ। तर थाहा छ ऊ किन मरेन? यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? भाषा, धर्म, जाति, संस्कृति, सम्प्रदाय, राष्ट्रियता वा मानव अधिकार अथवा सुप्रिम अमेरिका? तिमीसित अब के छ बाँकी त्यस्तो कुरा जसले यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सक्छ? के तिमी खेतमा धानको गन्धलाई मार्न सक्छौ? के तिमी पहाडमा बतासको गन्धलाई मार्न सक्छौ? के तिमी समुद्रमा पानीको गन्धलाई मार्न सक्छौ? तिमीसित अब के छ त्यस्तो कुरा? भन, के छ जसले यस धरतीको पसिनाको गहुँ गोरो गन्धलाई मार्न सक्छ? धन्यवाद। नै आफ्नै देशसँग। 32 वर्ष अघि म जन्मिएछु सुश्री काली खवासले लिपेको हरियो भुइँमा। बाबाले रोप्नु भएको आल्छाको रुखभरि पोखिएको पहेँलो घाम र करेसाको लाहुरे फुल। आहा, मेरी आमाका सपनाका ती घुर्मैला क्षितिजहरू। 32 वर्षपछि आज अझै त्यो क्षितिज मेरी आमाका जब्बर जोर आँखाभित्र सलबलाइरहेको छ, गहिरो निलो सर्पिल। तर देश, तिमीले मेरी आमाका ती इमान्दार सपनाहरूलाई अपमान गरिरह्यौ, गरिरह्यौ। तिम्रो सपनाको उज्यालो बोकेर मैले यो कालो सहरमा सिसिफस बाँचेको, मेरा राता पसिनाहरू खेलाएर तिमीले आफ्नो खुनी जन्मोत्सव मनाइरहेको, इतिहास, बुद्ध, हिमाल र रगतका कुलतहरूमा फसाएर मेरो बलिष्ठ विचारको पुरुषत्व छिनेको अब हिसाब किताब गर्छु म। सुन, मैले तिम्रो एक ढिक्को नुन सित्तै खाएको छैन, एक खिली सुर्ती बेहिसाब पिएको छैन, एक हरक श्वास त्यसै फेरेको छैन। आज भन्छु म तिमीलाई, मेरा पुर्खाहरूको अहमको चिहान, तिनका गलेका मासु, हड्डी र आँखा, तिनका सम्पूर्ण अज्ञानताका पिपहरू बुझ्छु म तिमीलाई। बुझ्छु म तिम्रो अनुहारको छली मुद्रा, बुझ्छु म तिम्रो मौनताको क्रूर भाषा। अझै म अनागरिक भइसकेको छैन देश, बुझ्छु म तिम्रो राष्ट्रिय गीतको स्लो पोइजन्स। यो सहरका कुना कुनामा मेरो आँसुको उज्यालो हरफ तिम्रा लागि सित्तन भएको छ, प्रजातन्त्र भएको छ मेरो निर्दोष परिचय। 32 वर्षपछि आज म मुक्त भएको छु, म मुक्त भएको छु तिम्रो आधुनिक यातनाबाट। भर्खरै आत्महत्या गरेको कमैया भएको छु म, भर्खरै जङ्गल फर्केको कुसुन्डा भएको छु म। एकान्त जङ्गलको बाँसुरीमा सन्किरहेको लोकधुन पछ्याउन जुरेली भएको छु म, जुरेली। देश, म मेरी आमाको सपना अल्झेको त्यो घुर्मैलो क्षितिज भएको छु, क्षितिज। धन्यवाद। यो विषय नगर्जीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमै यो विषय उफ्रनु पर्ने? थुक्क विषय, म बौलाएँ मालिक, बौलाएँ।
मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ। नरसिंगा फुक्न, सनाई बजाउन अथवा कुनै मङ्गल गान वा ऋतु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौँदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? म बौलाएँ मालिक, म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल, भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे, भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले, भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्योपदेश पालन गरिन होला, रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसित पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषयनगरजी? मालिक, म बौलाएँ। धन्यवाद।
हिमाल एसोसिएसन, गुरुकुल र नेपाली.कमको संयुक्त आयोजना हो यो कार्यक्रम र यसमा एउटा महत्त्वपूर्ण उद्घोषण गर्नुपर्ने छ। तपाईहरूले तिर्नु भएको, यहाँ प्रवेशका लागि तिर्नु भएको सम्पूर्ण 100% रकम व्यवस्थापन खर्च या अरू कुनै खर्च नकटाइकन कवि श्रवण मुखारुङको सम्मानमा अर्पण गरिनेछ।